हजारजना युवा भनेको थोरै होइन, तर हामीभन्दा बढी प्रहरी जम्मा गरियो। केपी ओली सरकारको सातो गएको छ। हाम्रो माग भनेको कुलमानलाई काम गर्न देऊ भन्ने हो। हाम्रो माग भनेको
जनता सरकारप्रति आक्रोशित छ। जनताले भोगेका पीडा दुःख जुन चाहिँ भोगिराखेको छ त्यो दुःख र त्यो पीडालाई चाहिँ देखाउँदै उनीहरू आक्रोशित भइराखेको।
जब जब नेपाली जनतामाथि अन्याय भएको छ, अत्याचार भएको छ नि, तब तब जनता उठेका छन् र यो गद्दार शासकहरू लखेटेका छन्। हामी लखेट्छौँ यिनीहरूलाई।
नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
Subscribe now and press the bell icon.
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार, दलालहरू होसियार, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। युवा बेच्न बन्द गर, युवा बेच्न बन्द गर, युवाहरू एक हुन्, युवाहरू एक हुन्। नेपाली विदेशी अनुहारका नेपाली एजेन्ट मुर्दाबाद, युवा एकता जिन्दाबाद, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। भुटानी शरणार्थी गिरिबन्धु लगायतको फाइल छानबिन गर, भुटानी शरणार्थी गिरिबन्धु लगायतका फाइलहरू छानबिन गर, छानबिन गर, छानबिन गर। स्वतन्त्र नागरिक आयोग गठन गर, गठन गर, गठन गर। स्वच्छतापूर्वक छानबिन गर्ने स्वतन्त्र नागरिक आयोग गठन गर, गठन गर, गठन गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा बेच्न बन्द गर, बन्द गर, युवा बेच्न बन्द गर, विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर।
ठिक छ नि नवीन सर? हुन्छ। कति बेला सर?
युवा जाग, जाग जाग, जनता जाग। भ्रष्टाचारीहरूलाई किरा परोस्, किरा परोस्, किरा परोस्, भ्रष्टाचारीहरूलाई किरा परोस्, यो देशलाई लुट्नेहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली युवा एकता जिन्दाबाद, आम नेपाली जनता जिन्दाबाद। युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टहरू होसियार, होसियार, होसियार। भ्रष्टहरू होसियार, होसियार, होसियार। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद।
त्यो बन्द गरौँ त, त्यो नारा बन्द गरौँ है, त्यो नारा बन्द गरौँ।
भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हकमेद खारेज गर।
मुर्दाबाद, मुर्दाबाद।
उहाँहरू अझै पनि शासन गरेर बस्न खोज्छ। उनीहरूकै छोराछोरीलाई सबै सुविधा, हामीलाई छैन केही पनि। हामी एउटा किसानको छोरी हो, हाम्रो बाला आजसम्म सहुलियत भन्ने छैन किसानमा।
भन्नुभएको छ युवाहरू।
यदि उनले राम्रो काम गरेका छन्, यदि उनले साँच्चै नै भ्रष्टाचारै गरेका छन्, देशको विरुद्धमै काम गरेका छन् भने उनी पनि देशको लागि ठिक छैनन्। कुशल नेता भनेको त्यो हो जसले राम्रोसँग लिडरसिप गरेर विकासतिर आफ्नो धकाल्छ। अब अहिलेसम्म त कोही पनि देखाएन भएको र
नेताहरू कोही विकास गर्ने भेट्नु भएको छैन।
मैले सांसदभित्र पसेकोमा एक दुईजना बाहेक अरू कसैलाई पनि राम्रो देखाएँ।
जस्तो एक दुईजनाको नामै लिनु न, कसले कसले विकास गर्नुभयो?
अहिलेसम्मकोमा ज्ञानेन्द्र शाहीले चाहिँ राम्रै कुरा गर्नुहुन्छ।
के गर्नु भएको छ ज्ञानेन्द्र शाहीले? कति विकास गर्नुभयो? रोड कति बनाउनु भएको छ?
विकास होइन, जनताको कुरा उहाँ लगाइदिनु पनि त राम्रै हो नि त। सबै उहाँले मात्रै विकास गर्ने कुरा होइन नि त। सांसद भनेको सांसदले विकास गर्ने होइन, त्यहाँको मान्छेले विकास गर्ने होइन, त्यहाँको मान्छेले जनताको आवाज त्यहाँसम्म लैदिने हो। त्यहाँ विकास गर्ने भनेको नेपाल सरकारले गर्ने हो विकास हो। उहाँको यहाँ मेयर साहबलाई त गर्न दिँदैनन्, अब त्यहाँ सांसदले गएर आफैले एकलौटी विकास भन्ने हुँदैन। एटलिस्ट
ज्ञानबहादुर शाहीले राजाको पक्ष लिएर भएको
राजाको पक्ष मात्रै भन्न खोजेको होइन, उहाँले गरेको राजाको पक्ष मात्रै होइन कि उहाँले गर्नुभएको हामीलाई मार्मिक हुन पऱ्यो नि त। त्यो कुरा हामीसँग लगाव भएको कुरा हुन पऱ्यो नि त, होइन? उहाँले यदि हाम्रो हितको लागि केही कुरा गर्नुभएको छ भने त्यो राम्रो हो कि राजा पक्ष मात्रै नभनौँ न।
अहिलेका नेताहरूले भ्रष्टाचार गरेको ठिक छ, नेताहरूले भ्रष्टाचार गरेको छ तपाईँले भनेको अनुसार ठिकै छ।
हजुर,
तपाईँको यो आन्दोलनले त उनीहरूलाई केही पनि गर्ला जस्तो लाग्दैन त, यति थोरै मान्छेले के गर्छ?
के भन्नु अब, बुटबुटले के सागर बन्दाए भन्ने हुन्छ नि, एक एउटा युथ हो कि जेनजी भन्ने थाहा नि तपाईँलाई, त्यही हो हामी। हेर्नु, हामीलाई रिस उठ्यो भने जे पनि हुनसक्छ, धम्की भनौँ कि जे भनौँ, I don't care.
मास चाहिन्छ नि, दुई चारजना 100 जनाले त के गर्न सक्छ?
हेर्नु, बङ्गलादेशमा राष्ट्रपति हटा के अरे प्रधानमन्त्री हटिएन होइन, त्यो चाहिँ जेनजीकै हो कि, तर त्यसमा चाहिँ एक एउटा कारणले त हो नि सबै हुने होइन, जे कुरा पनि
त्यसको लागि त ठुलो ठुलो चाहिँ मास चाहिन्छ नि त, तपाईँहरूसँग छैन।
मास हुनलाई ए भगवान्, मान्छेलाई थाहा त हुन पऱ्यो नि त पहिला सुरु के हो भने, के भइरहेको भनेर। कतिलाई त थाहा पनि छैन। मान्छेको ध्यान के छ, हामी जस्तो मान्छेको +2 गऱ्यो अमेरिकातिर अस्ट्रेलियातिर जाने ध्यान छ नि त। देशप्रति कसैको केही आस्था धारणा केही छैन। भएका मान्छे धनी धनी, गरिब गरिब होइन, केही गर्न खोज्यो भएको छैन। प्लटिङ पुरै, तराई पुरै प्लटिङ होइन। देश हामीले चामल पनि इन्डियाबाट किनेर ल्याउनुपर्छ, चामल तरकारी नुन। ए भगवान्, केही त अलिकति हुन पर्यो नि त। कृषि प्रधान देश भनेको मान्छे त कृषि त हुन पर्यो नि त एटलिस्ट। चामल त किनेर नखा अर्काको। ए भगवान्, इन्डियाको हामी किन पछि पर्ने? हाम्रो देशमा इन्डियालाई अहिले हाम्रो नेपालको जस्तै नदी भए भए उनीहरूले के के गर्छन् भन्ने छ नि त।
त्यसो भए तपाईँहरू यो आन्दोलनलाई
हामी भुकरी ल्यान्डलक कन्ट्री भनेर यसरी दोब्रेर नबसौँ कि। ल्यान्डलक कन्ट्रीभित्र पनि हाम्रो छ केही स्रोत छ, त्यही भएर त मान्छेले आँखा गाडिरहन्छ नि। त्यो कुरामा ध्यान दिउँ न, विकासतिर जाऊँ न, इन्डस्ट्री बनाऊँ न, एग्रिकल्चरलाई दिउँ न प्रायोरिटी। किन नदिँदा? किसान भनेपछि हेप्ने, ए किसान त्यस्तो नहुन्न, ओ किसान यसले देखा है, खान दिएछ है भन्ने कुरामा जाऊँ न। किन मान्छेको सोच खालि त्यो अस्ट्रेलिया गएर भाडामा।
सबैजना यतापट्टि सिग्नल पनि छ, यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। अब साथीहरू आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ यस्ता ब्यारिकेड स्यारिकेड, एसबिआइसिसीका गेट सेट, सिंहदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश खरेल, याद गर, बाँच्न चाहन्छस् भने हामीसँग सहकार्य गर। जनता सङ्घवीर रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षाम भनेर हिँडेका हौ। सत्यको पक्षमा हिँड, शान्तिको पक्षमा हिँड, सुरक्षाको पक्षमा हिँड, देशको पक्षमा हिँड, जनताको पक्षमा हिँड। तिमीहरूका यत्रा यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। ए चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियरले केही गर्न सक्दैन हामीलाई।
भाइ, आज म शालिग्राम पाण्डे मध्यपुर भूमि 9 नम्बरबाट आएको हो।
र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला, लाख हुन्छौँ, करोड हुन्छौँ।
म निरन्तर 6-7 दिनदेखि छु। म अस्तिको दिन मात्रै आइनँ।
यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ।
सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई सबैभन्दा मेरो नमस्कार छ।
सबैजना साथीहरू यहाँ आउनु होला, यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो।
यहाँ जति पनि आज आन्दोलनमा हामी आयौँ, एउटा मासले सानो होला, मासले सानो होला, तर एउटा यो आम नागरिक विभिन्न जात जाति भएको कारणले गर्दाखेरि सबैलाई एउटा सन्देश स्वरूप हो, सबैलाई एउटा फुल एउटा माला बनाउनको लागि तयारी हो।
हामी जुट्नु जरुरी छ, उठ्नु जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला।
आज सानो भए पनि भोलि ठुलो हुन्छ र आज एकैचोटि हामीले
पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यानमारा यिनीहरू हुन्।
केही कुराहरू भन्नुहोस्, म केही तपाईँहरूले चाहिँ केही प्रश्न छन् भने भन्नुहोस्,
त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगाउन आवश्यक छ।
तपाईँका केही प्रश्न छन् भने भन्नुहोस्।
हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य तोड्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा दिन सक्छौँ।
होइन, म कस्तो, म चाहिँ कुन तरिकाले म यहाँसम्म आइपुगेँ भने म युवाहरूको एकता होस्, यो देशमा वार्ताको माध्यमबाट सबैको समाधान होस्, यो देशले एक्लै अर्कोलाई गाली नगरी देशको सत्ता परिवर्तन होस्, यो गणतन्त्र आवश्यकता छैन। हामीलाई चाहिँ अभिभावकीय राज संस्थासहित यो विभिन्न मागहरू लिएर सबै साथीहरू एउटै सङ्गठनमा आउनुभएको छ।
यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता जुट्नका लागि एउटा मौका आएको छ।
यो सानो मासमा सानो भए तापनि एउटा सुन्दर माला बनाउन आएका हौँ।
यो मौका नगमा आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा कुमुला
यो देशमा बस्ने सम्पूर्ण जात जाति विभिन्न भाषाभाषी भए तापनि एउटै।
मालामा आउनुहोस् भन्ने हाम्रो महाअभियान हो।
छ। हिजो हाम्रो पशुपतिमा कोटीमा पर्दा गर्दै पुलिसले आएर हाम्रा गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ।
अब तपाईँहरू यो देशको निमित्तको लागि आज हामीले यो मास तोड्ने अवस्था देखिएन र देखिँदैन पनि, र हामी जहिले पनि विचार र विवेकले अगाडि बढ्नुपर्छ।
हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ।
आम नेपाली नागरिकलाई सन्देश स्वरूप यो यस्तो अवस्था भइराखेको छ। जहिले पनि यो पार्टीगत होइन, कुनै पनि पार्टीगत भोलि निर्णायक आन्दोलन कुनै दिन घोषणा गर्छ होला, एकचोटि वार्तामा आउनुपर्छ, वार्ताको माध्यमबाट यसको समाधान गर्नुपर्छ भन्ने मेरो मूल एजेन्डा हो।
नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्डे सेरे र ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए।
आज यहाँबाट अगाडि बढ्न नसकेको अवस्था छ, तर भोलि यिनै नेपाली नागरिकहरू, यिनै सच्चा नागरिकहरू आउनुपर्ने हुन्छ। अहिले नै लाठी गयो भने भोलि नआउन सक्छन्।
एक दिनमा 5000 युवा विदेश गइरहेछ, एक दिनमा 15 लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ।
लाठी हनाएर हामीले यो साथीहरू यो माहौललाई तितर बितर बनाउने अभियानमा हामी लागेको होइन। हामी सन्देशपूर्वक नेपालभरि सन्देश फैलाएर यो वार्ता माध्यमबाट यो प्रहरी सत्ता कुनै दिन अन्तिम एक दिन मान्छे एकजना मान्छे मऱ्यो भने त्यो दिनदेखि यो आन्दोलन स्टार्ट हुन्छ।
यो देशलाई विद्रोह गर्नका लागि, यो देशमा नेता लखेट्नका लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देश जहाँ हुनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस्।
तर अहिलेसम्म सबैले धैर्य गर्नुपर्ने अवस्था छ।
यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु।
धैर्यका साथ हामी अट्नुपर्छ। कसैलाई चाहिँ हस्तक्षेप नगरी प्रशासनलाई सम्मान गर्दै हामी यसलाई आज यहीँ समाप्ति गर्ने अभियानतिर लाग्नुपर्छ र भोलिका दिनमा निरन्तर यो अभियान चलाउनुपर्छ भन्ने मान्यताका साथ यो अभियानमा एउटै माला, यति सुन्दर माला होस् जुन माला यो देशको परिवर्तन आओस् भन्ने मेरो चाहना र इच्छाका साथ हामी विभिन्न जात जातिलाई सम्मान गर्दै, इज्जत गर्दै, कसैलाई भेदभाव नगर्दै यो नेपाली नागरिकलाई एकजुट हुन अभियानका साथ म आह्वान गर्न चाहन्छु।
र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सरकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लखेट्नको लागि एकपटक माइती घरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन ब्रोलाई दिन चाहन्छु।
यसो भन्दै गर्दा आज पुलिस प्रशासन भनेका हाम्रै सुरक्षा अङ्ग हुन्, तर हामीले यो निर्णायक आन्दोलन थिएन।
धन्यवाद। धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण भनाइका लागि।
यो निर्णायक आन्दोलनको दिन हामी मर्न पनि तयार हुनुपर्छ भन्ने अभियानमा आउनुपर्छ।
अब बुद्धिजीवी वर्गबाट म डाक्टर नन्दप्रसाद काफ्लेज्यूलाई यहाँ आएर आफ्ना दुई शब्द राख्नु हुन विनम्र अनुरोध गर्दछु।
आज उहाँहरूलाई सम्मान गर्नुपर्छ, हामी पनि ब्याक हुनुपर्छ र निरन्तर यो आन्दोलन, यो सत्ता, यो परिस्थिति, यो व्यथितिको अन्त्य गर्नको लागि जहिले पनि वार्ता र संवादबाट माध्यमबाट हामी अगाडि बढ्नुपर्छ। हामीले एक अर्कालाई गाली गरेर कहिले पनि माथि आइँदैन र आउन सकिँदैन भन्ने मेरो चाहिँ ठम्याइ हो। र युवाहरूलाई एकताबद्ध भएर विभिन्न छरिएर तपाईँहरू आउनुहोस्, कसले नेतृत्व गर्ने भन्ने अभियानमा नलाग्नुहोस्, पक्का देश र जनताको हितको लागि लाग्नुहोस्, एजेन्डाको पछाडि लाग्नुहोस्।
स्यामसङको एउटा मोबाइल हराएको छ, भेट्टाउनु भयो भने कृपया यहाँ आएर ल्याइदिनु होला। एउटा स्यामसङको मोबाइल हराएको जानकारी पाएका छौँ, त्यो भेट्टाउनु भयो भने कृपया यहाँ गाडीमा बुझाइदिनु होला।
तर तपाईँहरूका एजेन्डा मैले पनि सोधेकै थिएँ, यो देशलाई परिवर्तन गर्ने खाका के छन् भनेर सोधेको थिएँ।
धन्यवाद।
यो हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई सोध्ने प्रश्न हो। किनभने हिजो के थियो भने तपाईँहरूका कुनै योजना थिएनन् क्या, कुनै योजना थिएन प्रधानमन्त्रीका।
धन्यवाद साथीहरू। आज हामी माइतीघर मण्डलाबाट नयाँ बानेश्वरको एभरेस्ट होटल अगाडि सम्म पुग्ने गरी नागरिक आन्दोलनको सुरुवात भएको थियो।
अहिले हाम्रो आन्दोलनको पनि योजना भएन यदि भने भोलि हामीलाई अप्ठ्यारो पर्छ। त्यही भएर हामी योजना, जनता, टेक्निकल साथीभाइहरू, टेक्निकल प्रयोगबाट हामी अगाडि बढ्नुपर्छ र वार्ता र संवादकै माध्यमबाट यो देशको निकास र निष्कर्ष हुनेछ भन्दै म बिदा हुन्छु।
स्थानीय प्रशासनले जहाँ हामीलाई रोकेको छ
वंशी गुरुङहरू, विशेष नगर्मीहरू, हाम्रा सुदर्शन विश्वकर्माहरू, पृथ्वीनारायण शाहहरूको लिस्टमा हामी जान्छौँ।
प्रमुख जिल्ला अधिकारीबाट पनि प्राप्त भयो। त्यसकारणले यस संयन्त्रलाई
आजलाई यहीँ कारवाही गर्ने युवाहरूको साथीको कुरा सुनौँ, अभियन्ताले के भन्छन्, हामी के गर्ने, अलि आमाले सहयोग गरिदिनु पर्यो। हजुर आमा
मिडिया प्रोग्राम उता छ, मिडिया
आमाले सहयोग गरिदिनु पर्यो, आमाले सहयोग यो अपराधी भाल्ने हो।
यहाँको एसएलसी भेटघाट भन्ने कुरा हामी रहनेछ र आउँदा दिनमा विगतमा हामीले जहाँ सभाहरू गर्थ्यौँ त्यही ठाउँमा सभा गर्ने कुरा यहाँहरूको बीचमा राख्दै म आज आफ्ना केही भनाइहरू यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। बुझ्नको लागि आग्रह
सवालै हुँदैन। यो देशबाट पछाडि हट्ने भनेको देशद्रोहीले हो, राष्ट्रघातीले हो, केपी ओलीले हो, रमेश खरेलले हो, देशभक्त योद्धा मनोज सापकोटाले होइन। हामीहरू समग्र देशको लागि लडिरहेको छौँ भने उनीहरू देश लुट्नको लागि सत्ता र शक्तिमा बसेका छन्।
साझा लडाइँ हो।
उनीहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर हामीलाई दबाउने प्रयास गरेको छ। तर जब जब नेपाली जनतामाथि अन्याय भएको छ, अत्याचार भएको छ नि, तब तब जनता उठेका छन् र यो गद्दार शासकहरू लखेटेका छन्। हामी लखेट्छौँ यिनीहरूलाई।
अब कसरी अगाडि बढ्नुहुन्छ?
हामी आज सातौँ दिन कन्टिन्यू आन्दोलनमा छौँ। भोलि पनि यो निरन्तर जारी रहन्छ। सोमबार आजभन्दा 10 गुणा बढी कम्तीमा 50,000 नेपाली जनता उपस्थिति हुन्छन्, युवा उपस्थिति हुन्छन्। ब्यारिकेड तोडिनेछ, संसद भवन छिरिनेछ, बालुवाटार घेरिनेछ। जबसम्म यति गर्नको लागि नेपाली जनताको साथ हुँदैन, हाम्रो आन्दोलन जारी रहन्छ।
आज पनि बृहत आन्दोलन भनिएको थियो, तपाईँहरूको तयारी कम भएको हो
होइन, तपाईँको हजारजना युवा भनेको थोरै होइन, तर हामीभन्दा बढी प्रहरी जम्मा गरियो। केपी ओली सरकारको सातो गएको छ। हाम्रो माग भनेको कुलमानलाई काम गर्न देऊ भन्ने हो, हाम्रो माग भनेको बालेनलाई काम गर्न देऊ भन्ने हो। तर यो राष्ट्रघाती केपी ओली देशद्रोहीले, भ्रष्टाचारी केपी ओलीले यही दुईटा माथि प्रहार गरेको गरेछ। किन? नेपाली जनताले बुझ्नु पर्दैन अब। त्यस कारणले नेपाली जनतालाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो आन्दोलन समग्रमा देशको लागि हो, राष्ट्रियताको लागि हो, स्वाभिमानको लागि हो र समग्र रूपले यो व्यवस्था फाल्नको लागि हो।
भनेपछि अझै अगाडि बढ्नुहुन्छ होइन त?
हामी निरन्तर अगाडि बढ्छौँ जबसम्म यिनीहरूलाई हामी लखट्दैनौँ। जय नेपाल।
सहयोग दिइरहनु भएको छ।
जस्तै नेतालाई लखेट्छु भनेर आउनुभयो, तर यहाँ आइपुगिसकेपछि यो निषेधाज्ञा तोडेर जान सक्नु भएन नि।
अब यसको लागि सबै नेपाली जनताहरू चाहिँ जाग्दैछ। आज नहोला भोलि नहोला, तर एक न एक दिन अवश्य हुनेछ। हेर्न सक्नुहुन्छ, विगतका हामी अघिल्लो 7 दिन अगाडि हामी केही थोरै मात्र व्यक्तिहरू थियौँ, तर आज हजारौँ युवाहरू छौँ। यो जुड्ने क्रम हो एउटा चाहिँ, एकदमै धेरैभन्दा धेरै व्यक्तिहरू जुडिसकेपछि अवश्य पनि यो आन्दोलनलाई एक दिन हामी सफल बनाउँछौँ। यसलाई चाहिँ
केही व्यक्तिले यो निषेधाज्ञा तोड्नलाई प्रयास गरिराख्नु भएको थियो र तपाईँहरूकै टिमबाट चाहिँ सम्झाएर फकाएर चाहिँ
होइन, यसमा कस्तो हुन्छ भने जनता सरकारप्रति आक्रोशित छ। जनताले भोगेका पीडा दुःख जुन चाहिँ भोगिराखेको छ, त्यो दुःख र त्यो पीडालाई चाहिँ देखाउँदै उनीहरू आक्रोशित भइराखेको अवस्था छ। यसमा चाहिँ जनताहरू स्वयं आफै आइरहेछ।
यो हिसाबले अब नेता लखेटिन्छ त देशबाट?
अब यसमा चाहिँ हामीले जुन नेताहरूले गरिराखेको कर्तुतहरू छ, नराम्रो कुराहरू छ, जुन हिसाबले हाम्रो देश एउटा विकसित हुनुपर्ने, विकासको एउटा मुहारमा फेरिनुपर्ने, त्यसमा चाहिँ फेरिएको छैन। त्यही कारणले पनि आज युवाहरू चाहिँ झकझकाइराखेको एउटा अभियान पनि हो यो चाहिँ।
तपाईँको यो हुल त अलिक कम देखियो नि सदाको भन्दा, आज कि युवाहरू डराएका हुन्?
युवाहरू अवश्य पनि डराएको छैन, संयम भएर यो आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हो हामीहरू।
शान्तिपूर्ण भन्दा भन्दै अघि बार उचाल्नुभयो, त्यो चाहिँ कतिको साम्य हो त?
यो चाहिँ अब केही व्यक्तिहरू जो चाहिँ एकदमै सरकारबाट दमन भएको छ, पीडा सहिराखेको छ, ती व्यक्तिहरूले अवश्य पनि त्यो पीडालाई चाहिँ पोखेको हो आफ्नो चाहिँ।
तपाईँहरूको आन्दोलन त शान्तिपूर्ण थियो, सरकारको तपाईँले सरकारमा जुन खालको माग राख्नु भएको छ
के हुन्छ भने यो आन्दोलन भनेको सारा नेपालीको हो, एकजना व्यक्तित्वको मात्र होइन। र सारा नेपाली आउँदै गर्दाखेरि त्यसमा विभिन्न किसिमको व्यक्तिहरू हुन्छ र सबैजनाले आफ्नो आक्रोश आफ्नै एउटा लयले चाहिँ प्रस्तुत गर्छ। तपाईँको यो हाम्रो निरन्तर रहिरहनेछ।
कहिलेसम्म तपाईँहरूको निरन्तर रहन्छ? भनेपछि सुरुवाती चरणमा भन्दा आज अलि साम्य देखियो, जनता पनि अलिक कम, तपाईँहरूको माझ यो कतै कतै जनतालाई युवालाई बुझाउन नसक्नु भएको हो कि तपाईँहरूले?
होइन, सुरुवात चरणमा त हामी धेरै थोरै थियौँ त, 50-100 जनाको स्वरूप थियो भने आज 800-900 हजारजना आउनुभएको छ। यो भनेको त थपिँदै गइराखेको छ, व्यक्तिहरू जागरण भइराखेको हामीले देख्न पाइन्छ।
आत्मबल बढिरहेको छ, तपाईँहरूको आत्मबल बढिरहेको छ।
हाम्रो मात्र होइन, सारा नेपालीको आत्मबल बढाउने काम गरिरहेछौँ हामीले।
तपाईँहरूको ठ्याक्कै माग चाहिँ के के थियो?
हाम्रो माग चाहिँ जुन चाहिँ केपी ओली सरकारले चाहिँ 5 वर्ष चाहिँ पछि चाहिँ भ्रष्टाचारको मुद्दा नलाग्ने भन्ने एउटा चाहिँ विधेयक पारित गरिरहनु भएको छ, सर्वप्रथम त्यसलाई खारेज गर्नुपर्छ। अर्को कुरा जुन 22 अर्ब रुपियाँ चाहिँ बक्यौता रकम उठाउनु पर्ने रकम छ, त्यो रकम पनि उठाउनु पर्ने हामीले माग गरेका छौँ। त्यसपछि हाम्रै देशमा युवाहरूले चाहिँ रोजगार पाउनलाई सक्नुपर्छ। हाम्रै देशमा युवाहरूले पढिसकेपछि उनीहरूको चाहिँ भविष्य चाहिँ सुनिश्चित गर्नुपर्छ। किसानहरूले आज खाद मलहरू नपाएर तपाईँको चाहिँ उब्जाउ भइराखेको छैन, तर देशलाई चाहिँ कृषि प्रधानको देश भनिएको छ। त्यही भएर पनि जुन चाहिँ खाद मलहरू चाहिँ समयमै पाउनुपर्छ, होइन भने अर्को कुरा चाहिँ देश उद्योगीकरणतिर पनि लाग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मागहरू रहेको छ।
तपाईँहरूको मागमा त राजावादी मिसिएको आरोप लागेको छ, के हो?
होइन, यो भनेको राजावादी गणतन्त्रवादीको आन्दोलन होइन, यो भनेको नेपाल बनाउने आन्दोलन हो क्या। नेपालको जनताले चाहिँ कसरी भविष्य सुनिश्चित गर्ने भन्ने आन्दोलन हो क्या। यसमा चाहिँ कुनै वर्ग, कुनै समुदाय, कुनै तन्त्र भन्नेलाई चाहिँ हामीले छुटिया छैन। यसमा चाहिँ
राजा भन्दा पनि देश र जनताको लागि, सुखी शान्तिको लागि।
देश र जनताको लागि हो यो चाहिँ, जो पनि आउनलाई पनि होस्। Thank you.
भएन, मैले पढि पनि रहेको छु होइन, मेरो पढाइतिर नि फोकस गर्नु पऱ्यो। आज शनिबार थियो, यहाँ भइरहेको थियो, एटलिस्ट म पनि संलग्न हुनु, मैले गर्दाखेरिमा अरू पनि आउँछन् कि एउटा हुन्छ नि त, युथ अट्र्याक्सन त हुन्छ।
अरूलाई मोटिभेट हुन्छ कि भनेर आउनुभएको?
हजुर हो, त्यस्तो हुन्छ कि भन्ने हो। अब म मिल्यो भने म आउँछु, के भएर यहाँ यो घर आउनलाई के भएर, आफ्नो देश यहीले विकास हुन्छ भने I can, म सक्छु।
मम्मीलाई लिएर आउनु भएको?
दिदी, मेरो फुपू दिदी हुनुहुन्छ।
दिदी बहिनी भएर आन्दोलनमा आएको होइन?
हजुर, मेरो दिदी चाहिँ आइरहनुहुन्छ।
हुन्छ ल, धेरै धेरै।
धन्यवाद।